ल, गुड इभिनिङ एभ्रिवान। आज हामी भाइरसको हिजो जुन बाँकी थियो त्यो डिस्कस गर्छौँ र क्वेसनहरू नै डिस्कस गर्छौँ है। हिजो हामी भाइरसको के के पढ्यौँ त? जेनरल फिचर्स र लिभिङ नन लिभिङ बिङको बिचमा पजल किन भन्छ त्यो कुरा पढ्यौँ। अनि अझै यसको जेनरल क्यारेक्टर्स, स्ट्रक्चरमा के के प्रेजेन्ट छ, जेनेटिक मेटेरियल, क्याप्सिड, इन्भेलप, स्पाइकहरू के के हो र यो ब्याक्टेरियोफेज भाइरस, इन्फ्लुएन्जा भाइरस र अरू इक्जाम्पल हामीले इन्भेलपसम्म हेरेका थियौँ, यहाँसम्म हेरेका थियौँ। अब इन्भेलप कुन कुन भाइरसहरू इन्भेलप छ र कुन कुन छैन है त्यो बुझौँ। अब इन्भेलप भाइरसहरूमा इन्भेलप के हो त? Lipid layer outside the virus. भाइरसको आउटसाइडमा लिपिड एउटा एक्स्ट्रा लेयर हुन्छ, त्यसलाई इन्भेलप भन्छ। जुनमा हुँदैन they are non enveloped. अब इन्भेलप भाइरसभित्र कुन कुन भाइरसहरू पर्छ त? HIV virus. एचआइभीले कुन रोग गराउँछ थाहा छ? एनिवान? हेलो, एनिवान इन्ट्याक्ट गर है।
Question again.
हजुर,
एकपल्ट अझै सोध्नु।
एचआइभी भाइरसले कुन रोग लगाउँछ है? कुन रोग? Which disease is caused by HIV virus? AIDS हो कि एड्स?
एड्स।
यस। अनि इन्फ्लुएन्जाले फ्लू गराउँछ। योहरू इक्जाम्पल के को त? इन्भेलप, मतलब यसको जुन सेलुलर स्ट्रक्चर छ यसको बाहिर एउटा अझै लेयर हुन्छ, that is lipid layer, lipid envelope भन्छ है यसलाई। यो लेयर हुनेहरूको यो भित्र राखेको छ इन्भेलप। त्योमा कुन कुन पर्छ त? HIV, influenza, corona virus, hepatitis B, rabies virus र यो हर्पेस सिम्प्लेक्स भाइरस। यो न याद गर्दा नि हुन्छ है। ल, यति चाहिँ याद राख्नु, सोध्ने क्वेसनहरू यहीँबाट आउने। अझै अब नन इन्भेलपभित्र कुन कुन पर्छ त? नन इन्भेलपभित्र पर्ने भनेको हाम्रो एडिनो भाइरस।
सर, हेपाटाइटिस भाइरस भनेको कस्तो हो?
हजुर,
हेपाटाइटिस त्यो अगाडिको थियो, त्यो HBV भनेको त्यो कस्तो भाइरस हो?
हेपाटाइटिस बी एउटा रोग हुन्छ कि हेपाटाइटिस भन्ने। अब जेनरली यो डिएनए भाइरस हुन्छ है। हेपाटाइटिसमा पाँचवटा प्रकार हुन्छ। यो भाइरसले रोग गराउँछ कि हाम्रो, भनौँ न कस्तो रोग भन्नु तिमीले, हेपाटाइटिस रोग हो के, डिजिज हो। अब हेपाटाइटिस बारेमा पढ्छौ नि 12 क्लासमा, तब पनि भन्नुपर्दा डिएनए भाइरस हो जसले चाहिँ हेपाटाइटिस बी गराउँछ, जुन चाहिँ कहाँबाट आउँछ भने हाम्रो फिको ओरल रुट भन्नाले पनि मतलब प्यारेन्टल रुटहरूबाट बढी सर्ने रोग हो कि हेपाटाइटिस बी। रोग गराउँछ कि यो सब हामी रोग गराउने भाइरसहरू हो है।
ए हस्, ठिक छ।
ल, अब यो नन इन्भेलपभित्र हुन्छ है। यो नन इन्भेलपभित्र कुन कुन पर्छ त? नन इन्भेलपभित्र adeno virus, hepatitis A virus, B त्यहाँ थियो इन्भेलपभित्र र ए यहाँ छ है। बी त्यही भएर बी डिफ्रेन्स छ कि एबिसीहरू जुन छ नि हेपाटाइटिसको 4-5वटा प्रकार छ, एबिसिडिई, त्योहरूमध्ये बी चाहिँ सबैभन्दा डिफ्रेन्स छ कि ए चाहिँ यहाँ पर्छ, बी चाहिँ मात्र सबभन्दा डिफ्रेन्स छ। फेरि सी डीहरू पनि यहीँ आउँछ नन इन्भेलपभित्रै। ओके, अब नोरा भाइरस र प्यापिलोमा, ह्युमन प्यापिलोमा भाइरस, यसले सर्भिकल क्यान्सर गराउँछ है। अनि अब भाइरसको क्लासिफिकेसन इन्भेलप नन इन्भेलप अनुसार भइहाल्यो। अब एउटा अझै क्लासिफिकेसन छ कि जुनमा डिएनए हुन्छ कुनमा डिएनए हुँदैन अनुसार। अब डिएनए र आरएनए अनुसार के डिएनए भएको डिएनए भाइरस भन्छ डिएनए भएकोलाई, आरएनए भएकोलाई आरएनए भाइरस है। अब डिएनए भाइरसभित्र कुन कुन भाइरस आउँछ इक्जाम्पल मात्र याद राख्नुपर्ने। डिएनए भाइरस मैले के भनेको थिएँ भने भाइरसभित्र या त डिएनए हुन्छ या त आरएनए हुन्छ, दुइटै कहिले पनि हुँदैन, एउटा भाइरसमा मात्र हुन्छ दुइटै। त्यो के हो त? ल्युको भाइरस है।
Leuco virus.
यस, ल्युको भाइरस। यो कुरा म धेरै रिपिट गरिरहेको छु किनभने यो इम्पोर्टेन्ट हो। अब डिएनए भाइरस, अब डिएनए भाइरसभित्र कुन कुन आउँछ त? हेपाटाइटिस बी, अझै के हो? हर्पेस सिम्प्लेक्स भाइरस, जसले चाहिँ सोर र जेनाइटल हर्पेसहरू गराउँछ, हर्पेस भन्ने रोग हुन्छ त्यो गराउँछ है। अब हर्पेस सिम्प्लेक्स भाइरस तिमीलाई अझै भन्नाले पनि अझै एउटा भेरिसेला जसले चिकन पक्स गराउँछ है, चिकन पक्स, चिकन पक्स गराउँछ। अरू आरएनए भाइरसभित्र कुन कुन आउँछ त? आरएनए भाइरसहरू धेरै छ। एचआइभी भाइरस भयो तिम्रो, कोरोना भाइरस भयो, अनि अझै डेङ्गु भाइरस भयो, डेङ्गु भाइरस हो, अझै ऱ्याबिज भाइरस हो। यो भाइरसहरू आरएनए भित्र पर्छ क्या। यो साथसाथै लेख्दै गर है, नत्र म पिडिएफ राखिहाल्थेँ। यसरी लेखेर पढाइरहेको छु ताकि तिमीहरू नि म सँगसँगै लेख है नोटमा, अनि याद हुन्छ। ल यति। अब नेक्स्ट टपिक है, स्ट्रक्चर भइसक्यो हाम्रो, रेप्लिकेसन नै भइसक्यो है। रेप्लिकेसन भयो, स्ट्रक्चर भइसकेको छ। रेप्लिकेसनमा के छ भने, रेप्लिकेसन भनेको के हो त भन्नाले अब डिभाइड हुनु पर्यो नि त भाइरस। अब एउटा भाइरस छ, त्यो बढ्नु पर्यो, सङ्ख्या बढ्नु पर्यो। अब मेरो जिउमा मानौँ हाम्रो जिउमा एउटा एचआइभी भाइरस आयो मानौँ। अब यो भाइरसलाई डिभाइड गर्नु पर्यो, अब एउटा भाइरसले त मात्रै रोग लगाउँदैन, धेरैवटा आउनु पर्यो, त्यस्तै धेरै आउनु पर्यो। अब त्योमा अब यो डिभाइड गर्नलाई के गर्छ त, कसरी डिभाइड हुन्छ? अब यो आफैमा डिभाइड गर्न सक्दैन कि होस्ट सेलभित्र भयो भने मात्र डिभाइड गर्न सक्छ, बाहिर चाहिँ हुन सक्दैन कहिले पनि, बुझ्यौ? अब भित्र भएपछि के के हुन्छ त, सुरुमै यसले एट्याचमेन्ट गर्छ, त्यसपछि इन्ट्री, सुरुमा एट्याचमेन्ट। अब होस्ट सेलमा त जानु पर्यो, यो एचआइभी यसले मानौँ बाहिर छ, अब यो सेलभित्र आउनु पर्यो, सेलभित्र आउनु पर्यो, यो सेल हो मान्छेको भन्नु। अब यो सेलभित्र आउनु पर्यो, इन्फेक्सन गर्न, रेप्लिकेसन गर्न पनि या इन्फेक्सन गर्न पनि। अब यो सेलभित्र आउनलाई अब यो भाइरस एउटै भयो भने अब रेप्लिकेसन किन गर्नु पर्यो त्यो पहिला बुझौँ है। यो एउटै भाइरस भयो भने हाम्रो इम्युनिटीलाई हानि मारिदिन्छ के। अब यसलाई सङ्ख्या बढाउनु पर्यो एट्याक गर्नलाई, यो आफ्नो सेना बढाउँछ यसले ताकि एट्याक गर्न सकौँ मजाले। अब यो एउटै भयो भने हाम्रो इम्युनिटीहरूले नि त दबाएर राख्न सक्छ, यसले रोग लगाउनै सक्दैन। अब यिनीहरूलाई बढाउनु पर्यो सङ्ख्या, सङ्ख्या बढाउनलाई यसले सेलभित्र जानु पर्यो। सेलभित्र जानलाई के गर्नु पर्यो, सबभन्दा पहिला सेलमा टाँसिनु पर्यो। एचआइभी नै मानौँ, तिमीहरू एचआइभी भाइरस छ भने यसरी एट्याचमेन्ट हुनु पर्यो है। अब यहाँ एट्याचमेन्ट भयो, एट्याचमेन्ट के हो त, होस्ट सेलभित्र माथिबाट एट्याचमेन्ट गर्यो। अब यो एट्याचमेन्ट गरिसकेपछि के गर्नु पर्यो, एन्ट्री, भित्र जानु पर्यो। एट्याचमेन्ट गरिसकेपछि भित्र जानु पर्यो, सेलभित्र आयो एउटा सेल, ओके। अब सेलभित्र आएपछि अब रेप्लिकेसन गर्नु पर्यो कि टुक्रिनु पर्यो सानो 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 पिसेसमा। अब रेप्लिकेसन is के त, टुक्रिनु या आफै जस्तो कपी बनाउनु के रेप्लिकेसन। डिएनए रेप्लिकेसन पढ्छौँ, रेप्लिकेसन भनेको आफै जस्तै बनाउनु के, सेम टु सेम। अब यो भित्र यसको डिएनए मात्रै एन्टर हुन्छ है, पुरै भाइरसको सेलै एन्टर हुन्न। यसको भित्र जुन डिएनए आरएनए हुन्छ, एचआइभी के हो त, आरएनए भाइरस हो। यो आरएनए भित्र जान्छ, आरएनए भित्र जान्छ र आरएनए टुक्रिन्छ। यसरी एउटा आरएनए आयो भने यस्तो यस्तो धेरै कपी बनाउँछ यसले। अनि यो कपी बनाएपछि अनि हरेक जुन कपी बनाएको छ त्यसको साइड साइडमा यसरी साइटोप्लाज्म आउँछ, अनि यो हरेक एउटा एउटा यसरी तोडेर रिलिज हुन्छ कि होस्ट सेललाई ब्रस्ट गर्छ र रिलिज हुन्छ। यसरी यो यसको लाइफ साइकल कम्प्लिट हुने रेप्लिकेसन। यो कुरा बुझ्यो?
Yes sir.
फेरि भनिदिनु पर्यो कि बुझ्यो?
बुझ्यो, पर्दैन फेरि भन्न।
ल है, example of virus and diseases they cause. ल अब एचआइभीले एड्स गराउँछ भनिसके, इन्फ्लुएन्जाले फ्लू गराउँछ, हेपाटाइटिस बीले हेपाटाइटिस बी नै गराउँछ, अनि कोरोना भाइरसले कोभिड-19 गराउँछ है। अब रेबिज भाइरसले रेबिज गराउँछ, भइहाल्यो। यसको हार्मफुल इफेक्ट के हो त, यत्रो रोग लगाउँछ है, डेडली स्प्रेड डिजिजेस, धेरै डिजिज गराउँछ। अनि can spread rapidly causing the endemic or pandemic. Endemic के हो त? इन्डेमिक थाहा छ कसैलाई? एउटा फिक्स एरियाभित्र मानौँ, सरी, जस्तै अब मानौँ म धरानमा छु भने धरानभित्र मात्र भयो भने इन्डेमिक, त्यो पनि थोरै केही समयको लागि मात्र। That this is epidemic, sorry endemic भने इपिडेमिक। र यही कुरा अब फैलिँदै एउटा सहर अर्को सहर अर्को सहर हुँदा हुँदै हुँदा हुँदै धेरै लार्ज एरियामा भयो भने this is pandemic. Corona pandemic थियो है, can spread rapidly, endemic र पेन्डेमिक। ल बेनिफिसियल इफेक्ट के हो त? अब यत्रो भाइरस पढिरहेछौँ, केही त बेनिफिसियल हुनु पर्यो, रोग लाउँछ मात्र कि अरू पनि केही बेनिफिसियल छ? छ। जेनेटिक इन्जिनियरिङ के, अब जस्तै भाइरसहरू कति बेला युज हुन्छ त? हामी जब जिनहरू ट्रान्सफर गर्नुपर्छ कि एक मान्छेबाट अर्को मान्छेमा जिन ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यो बेला हामी जेनेटिक इन्जिनियरिङको लागि युज गर्छौँ के ब्याक्टेरियालाई। अनि bacteriophage therapy to kill the harmful bacteria. अब ब्याक्टेरियोफेज थेरापी के हो त भनेपछि अब जुन बेला भ्याक्सिन थाहा छ, भ्याक्सिन कसरी बनाउँछ भने एउटा यो कुनै पनि जस्तै ब्याक्टेरियोफेज, गङ्गा नदी थाहा छ, त्यसको वाटरलाई धेरै प्योर मान्छ गङ्गा नदीलाई। थाहा छ किन? किनभने त्योमा ब्याक्टेरियोफेज भाइरस छ, जसले चाहिँ के गर्छ भने ब्याक्टेरियाहरू जति ब्याक्टेरियोफेज भाइरस छ त्यसले ब्याक्टेरियाहरूलाई मार्छ के, ब्याक्टेरियाहरू प्रेजेन्ट गर्छ जसले हामीलाई रोगहरू गराउँछ नि, त्योहरूलाई मार्छ कि ब्याक्टेरियोफेज भाइरसले। गङ्गा नदीको प्योरिटीको योमा यसको ब्याक्टेरियोफेजको धेरै ठुलो हात छ है। अब ब्याक्टेरिया के भन्छ, कसरी किल गर्छ त अरू अरू अर्गानिजमलाई? जस्तै ब्याक्टेरियोफेज भाइरस भयो भने ब्याक्टेरियोफेजले कसलाई मात्र रोग लाउँछ? ब्याक्टेरियालाई। मान्छेले के गर्दैन यसले। अब यदि हामीलाई कुनै ब्याक्टेरियाले रोग गराइरहेछ भने मानौँ यो ब्याक्टेरियाले मलाई रोग लगायो, अब यसलाई मार्नु छ, यसले ब्याक्टेरियोफेज मैले भाइरस हालिदिन्छु त हुन्छ नि त, यो ब्याक्टेरियामा जान्छ, यसलाई मारिदिन्छ, तर हामीलाई इफेक्ट गर्दैन किनभने यो ब्याक्टेरियोफेज हो। यस्तो बेला काम लाग्छ है ब्याक्टेरियाहरू। ओके, अब prevention and control of viral disease, vaccination, polio, COVID-19 vaccine. अनि अब भ्याक्सिनहरूमा कोभिड-19हरूको भ्याक्सिनहरूमा नि प्रिभेन्सन र कन्ट्रोलको लागि के युज गरेका थियौँ हामी? भ्याक्सिन युज गरेका थियौँ। गुड हाइजिन के सबभन्दा बढी सर्ने भनेको डाइरेक्ट कन्ट्याक्ट र छिटै के भन्छ तिम्रो भाइरस जुन छ नि, यो भाइरस यो बाहिर मान्छे या कुनै लिभिङ बिङको बाहिर बढीमा 1 घन्टा या कुनै कुनै दिनौँ बाँच्छ, महिनौसम्म बाँच्छ, तर नर्मली हामीलाई इफेक्ट गर्ने भाइरसहरू 1 घन्टाभन्दा बढी बाँच्दैन कि बाहिर बाँच्दैन। भनेपछि जहाँ कोरोनाको पेसेन्ट एक दिन बसेको थियो त्यहाँ अर्को दिन हामी जाँदा हामीलाई सर्दैन थियो, तर त्यो बेला यत्रो डर थियो कि त्यस्तो कुराहरू चलिरहेको थियो है। 1 घन्टा या 2 घन्टा बाँच्न सक्छ, त्योभन्दा बढी बाँच्दैन टेम्परेचरमा, किनभने हिट लेबाइल हुन्छ के, हिट लेबाइल, यसले हिट सहन सक्दैन के भाइरसहरू। So it is heat labile भाइरसहरूलाई भन्छ है। अब भाइरस, अब के एमसिक्यू गरौँ है, भाइरस त पढ्यौँ हामी, यसको के एमसिक्यू गरौँ ल, यो दुईवटा एमसिक्यू सल्भ गर त,
बी नम्बर फर्स्टको।
दुईवटा एमसिक्यू एकछिन ल, फर्स्टको D number, okay,
B.
B number.
B, A okay B, ठिक छ, बी, एक सेकेन्ड रुक ल।
B. Bacteria.
अनि 2 नम्बरको
Inside a host cell.
Inside a host cell.
inside a host cell, okay okay nice. कोही नयाँ स्टुडेन्ट छ आज हिजो न क्लास गरेको? कोही हिजो क्लासमा एब्सेन्ट भएको कोही छ?
म।
हजुर, ए बुझिरहेको छ नि भाइरस, यो बुझ्यौ?
म।
नन लिभिङ माइक्रोस्कोपिक पार्टिकल, के कन्फ्युजन भयो सोध है, र तिमी रेकर्डेड लेक्चर हेर्नु ल।
हो, बुझ। हो।
3 नम्बरको भन त।
Bacteria.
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 Okay, smaller than bacteria, यो धेरै स्मलर हुन्छ। यसलाई हेर्नलाई के चाहिन्छ त? हाम्रो कम्पाउन्ड माइक्रोस्कोप युज गरेर हेर्न सक्छ त यसलाई?
Microscope.
Open
हेर्न सक्दैन।
सक्दैनौँ है, भाइरसलाई सक्दैनौँ।
microscope.
होइन, कम्पाउन्ड माइक्रोस्कोपले हामी हेर्न सक्दैनौँ, यसलाई इलेक्ट्रोन माइक्रोस्कोपहरू चाहिन्छ। ल ओके, अनि which of the following is true about virus? चौथो अप्सन कहाँ हो यो?
B number.
They control both DNA and RNA.
B number.
होइन।
They contain both.
Both DNA and RNA.
हजुर हजुर, No, A number त भएन, यो सेल होइन।
They
B
B number.
are
number
C sir,
parasite.
contain
Parasite.
they are obligate.
both हो र।
होइन।
एकछिन एकछिन म्युट गर है, तिमीहरूलाई कन्फ्युजन छ, म सम्झाउँछु।
Number.
एकछिन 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 म्युट गर, एकछिन म्युट गर सबले।
Unmute
हेलो आइफोन 2 म्युट गर, एकछिन म्युट गर है सबले।
mute गरिदिनु।
They contain both DNA RNA, both हुन्छ र मैले के भने आइदर डिएनए अर आरएनए के, अर आरएनए दुइटै हुन्न, यो
बोलत रहना।
Yes, sir.
भएन। They are obligate parasite, यो हुन्छ के, ओब्लिगेट प्यारासाइट हो। जेनरल क्यारेक्टरिस्टिक्समा मैले भनेको थिएँ they are obligate parasite. किन हो ओब्लिक त? किनभने यसले आफ्नो होस्ट सेल बाहिर बाँच्न सक्दैन। यो मैले भने नि कोरोनाहरू 1 घन्टादेखि 2 घन्टासम्म बाँच्न सक्थ्यो, बाहिर बढी बाँच्न सक्दैन। यस्तो भाइरसहरू जुन पनि हुन्छ नि नर्मली, जुन हामी बाहिर छोड्यो भने बढी बाँच्दैन के। अब फेरि नन लिभिङमा छोड्यो भने, अब जस्तै प्रोटिनमा तिमीले छोडिदियो, के भन्छ अरू मान्छेको जिउमा छोडिदियो भने त्यो त बाँचिहाल्छ नि। अब जस्तै हामीले टेबलहरूमा 1 घन्टाभन्दा बढी बाँच्न सक्दैनौँ, त्यो हिटमा गयो भने 70 डिग्रीमा गयो भने सेकेन्डमै मर्छ।
बुझ्यौ? They are obligatory parasite. Host बाहिर केही गर्न सक्दैन प्यारासाइट। अनि अर्को they can reproduce outside host हो र हुँदैन नि, होस्ट बाहिर त केही गर्न सक्दैन। भनेपछि सी भयो यसको एन्सर है। ल अब म पोइन्ट गरेर सोध्छु ल। The genetic material virus can be, भर्खर मैले यसको एन्सर भने।
Either DNA or RNA, but not both.
Okay okay nice. ल म अरू क्वेसन सल्भ गर्दै गएर म एक सेकेन्ड एक मिनट आयो ल। ल ल सरी फर है, सरी है। ल 6 नम्बरको भन त, म पोइन्ट गरेर सोध्छु है। मलाई क्रिस्टिनाले भन्छ है 6 नम्बरको। ल the protein coat surrounds the genetic material of the virus is, भन त के एन्सर 6 नम्बरको। नआए नि केही छैन है, तर भन्नुपर्छ है।
Capsid.
हजुर सी क्याप्सिड, सरी क्याप्सिड, यस क्याप्सिड। तर क्याप्सिडको बाहिर एउटा लिपिड कोट हाल्यो भने के हुन्छ? त्यो कोटलाई के भन्छ?
No idea.
No idea. This is envelope है। लिपिड कोट भनौँ भने this is envelope है। ओके
Okay sir.
ल अनि अब तिमी म्युट गर। The bacteriophage lack which structure? कसलाई सोध्छु? ल खुसी खातुन,
Yes, sir.
खुसी बहिनी हजुर भन त यो 7 नम्बरको।
Liquid. Liquid envelope.
Lipid, lipid है, लिपिड। ल ठिक छ ठिक छ। ब्याक्टेरियोफेजमा पनि लिपिड हुँदैन, अघि त्यो स्ट्रक्चर सम्झाउने बेला भनेको थिएँ है। अनि अझै ल सुलभ भाइ 8 नम्बरको भन त। Function of tail sheath, tail sheath के हो त भन पहिला, फङ्सन के हो?
दाइ म भर्खर जोइन भएको, मलाई थाहा छैन।
ए ओके ओके भाइ के छैन के छैन। ल तिमीहरूमध्ये कोही भन त अब टेल यो यसको एन्सर भन त जसलाई थाहा छ।
B.
C number.
C number virus. अझै केही कसैलाई केही लाग्छ अर्को एन्सरहरू?
E number.
C सबलाई सी नै लाग्छ?
B. B.
Be
Yes sir.
Yes sir, C नै लाग्छ।
B number.
Number.
कसैलाई बी लाग्दैन?
B.
Be. अब योमा सी चाहिँ एन्सर होइन है। टेल सिथ यो त्यो पहिला बुझ है। टेल सिथ this यो हो कि टेल सिथ, यो टेल हो, टेल फाइबर यो हो, फाइबर टेल फाइबर। यसलाई चाहिँ एट्याचमेन्टमा हेल्प गर्छ के टेल फाइबरले। यो सिथले कहाँ एट्याचमेन्टमा हेल्प गर्छ त? सिथ यो हो के, तिमीलाई कन्फ्युजन भयो होला योमा। This is tail sheath. Tail सिथले के गर्छ त? यो जुन मैले भनेको थिएँ हिजो हल्का मैले डिस्क्राइब गरेको थिएँ, यो डिएनए के हुन्छ त? यो भित्र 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 हुँदै यहाँसम्म आउँछ र होस्ट सेलमा जान्छ कि योबाट। जस्तै यसले के गर्छ? प्यासेज जस्तो गर्छ काम के, contraction to inject the DNA into the bacteria. कसैले भनेको थियो यसको यो एन्सरमा यो हो के? कन्फ्युजन छ कसैलाई योमा? What is the function of tail sheath?
मैले भनेको।
ओ हजुर, ए ठिक छ ठिक छ। ल अब the influenza virus uses which structure to enter the host? के गर्छ इन्फ्लुएन्जा भाइरसमा के हुन्छ?
Spike.
Spikes, यस स्पाइक्स हुन्छ है, स्पाइक्स हुन्छ। इन्फ्लुएन्जा भाइरसको बाहिर इन्भेलप पनि हुन्छ, क्याप्सिड त भइ नै हाल्यो, त्यसमा स्पाइक हुन्छ कि यस्तो यो स्पाइक। थाहा छ कोरोना भाइरसले कोरोना किन भने हो? कसैलाई थाहा छ, आइडिया छ कोरोना भाइरसले कोरोना किन भने हो? त्यो स्पेरिकल सेप हुन्छ है कोरोना भाइरस, जस्ट भनिदिइरहेको छु है तिमीहरूको नलेजको लागि। अनि यसको बाहिर बच्चामा तिमीहरूले ड्रइङ गर्दा सूर्यको वरिपरि ड्रइङ गर्दा यसरी बनाउँथ्यो होला नि, सानो ठुलो सानो ठुलो यसरी गर्थ्यो नि। यो क्राउन भन्छ कि यस्तो स्ट्रक्चरलाई क्राउन भन्छ कि योलाई, सूर्य जस्तै हुन्छ।
र यस्तै स्ट्रक्चर हुने भएर यसलाई कोरोना भाइरस भनेको क्या। यस्तै स्ट्रक्चर हुन्छ बाहिर स्पाइकको, त्यही भएर यसलाई कोरोना भाइरस बनायो क्या। ल, which part of the influenza virus protect its RNA?
Protein capsid.
के हो त? हजुर,
Protein capsid.
Protein cap. Number.
Yes, protein capsid, ठिक छ। ल, 11 नम्बरको भन त, which virus contain DNA as its genetic material?
Hepatitis B.
Yes, अनि हेपाटाइटिस एमा के हुन्छ?
Hepatitis B.
हेपाटाइटिस एमा के हुन्छ?
एमा RNA.
यस, आरएनए हुन्छ। हेपाटाइटिस अरू सबैमा आरएनए हुन्छ, बीमा मात्र हो कि डिएनए भएको। अनि अर्को यो सबै ब्याक्टेरियोफेजहरूमा आरएनए भन्ने भयो है। 12 नम्बरको म सोध्छु ल। मनोज भाइ आज बोलेको छैन, के भयो? के भयो? 12 नम्बरको भन त मनोज भाइ। Especially unique to envelope virus like influenza. के हो युनिक एमा? क्वेसनमै एन्सर छ। हेलो, ल अरूलाई सोधेर। सरू अडिबल छु म?
Yes, sir.
हजुर, ल भन त यसको 12 नम्बरको एन्सर भन त। थाहा छैन भने केही छैन है। Which feature is unique to envelope virus? Envelope virus के हो त? लिपिड इन्भेलप बाहिर भएको है। त्यो भाइरसमा के फिचर युनिक हुन्छ त? Tail sheath for injection of genetic material हो त? सबैमा हुन्छ र टेल सिथ? ब्याक्टेरियोफेज त नन इन्भेलप भाइरस हो, यसको यो फिचरै भएन, ए नम्बर भएन।
B number.
Lipid envelope surrounding the capsid, yes, B number हो है। The end plates for anchoring the, यो त यो नि भएन। इन प्लेट त इन प्लेटहरू पनि ब्याक्टेरियोफेजमै पाउँछ, पिन पनि ब्याक्टेरियोफेजको, बाद बाँकी सब ब्याक्टेरियोफेजको क्यारेक्टर हाल्दैछ है। यो बी नम्बर त्यस्तो थाहा पाइन्छ। नन इन्भेलप भाइरस ल्याक्स, अरू अरू सबले भन त अब।
Lipid envelope.
Yes, lipid है, lipid.
Envelope.
Yes, lipid envelope. अब what is the first step in virus replication? लु म यो पोइन्ट गरेर सोध्छु यो question.
Release of
हजुर, भन भन, भनिहाल्यो।
C number.
Attach host cell.
Attachment.
Entry into the host cell.
Yes. No, entry हुन्न। एन्ट्री हुनुभन्दा पहिला के थियो त? एट्याचमेन्ट थियो है। होस्टेलको बाहिर टाँसिनु परेन, एट्याचमेन्ट है।
पाँच।
ओके, ल, during replication what happens in the release step?
Sir.
Release last स्टेपमा के थियो? रिलिज हुनु पर्यो यो DNA.
The virus attached to another host cell.
The host cell
The host cell burst, releasing new viruses.
Yes, त्यो है एन्सर। यसरी थियो भने यसलाई रप्चर गरेर निस्किन्छ है, रप्चर गरेर बाहिर बाहिर निस्किन्छ भनेपछि होस्ट सेल ब्रस्ट हुन्छ र release new virus. Yes. 15 number, which disease is caused by HIV?
AIDS.
AIDS.
Yes, COVID-19 is caused by which virus?
Corona Virus.
Coronavirus.
Coronavirus.
Corona virus. Corona virus. दुईटा तिनवटा क्वेसन अझै छ, म पोइन्ट गरेर सोध्छु ल तिनजनालाई। आँचल नयाँ हो?
होइन सर, पुरानै हो।
ल ल भन त, 18 नम्बरको भन त।
Which non-enveloped virus causes? Sir, B number.
Polio virus.
यस, नाममै Answer छ, पोलियो भाइरस नाममै छ। ल, अनि अनिस जयसवाल भाइ 19 नम्बरको भन त। अनिस, ए सरी अनिसा है, अनिसा सरी है, अनिसा बहिनी। हेलो
सर।
हजुर, 19 नम्बरको भन न।
सी नम्बर हुन्छ, provide antibodies to destroy virus.
Yes. हो र प्रोभाइड एन्टिबडी भ्याक्सिन। नै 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 नै, यसले त्यो गर्दैन, एन्टिबडी दिन्न
Virus kill
A number
है भाइरस भ्याक्सिन।
गर्छ।
हुन्छ, A number.
यो आउट अफ सिलेबस क्वेसन भयो, नपढाएको क्वेसन हो, तर तिमीहरूलाई कसले अरूले ट्राई गर्न चाहन्छ? Provide antibody.
A sir answer हुन्छ।
Virus.
Sir, A number.
The immune.
A number.
Stimulate the immune system to recognize
Yes, यसको answer चाहिँ ए हो है। किन हो म भन्छु है, हेर, role of vaccine in combination of viral इन्फेक्सनमा के गराउँछ भने हाम्रो जुन भाइरस हुन्छ नि, यसलाई चाहिँ एन्टिबडी भनेको एन्टिबडी हामीले प्रड्युस गर्ने बडी, हाम्रो भन्छ रियाक्सन हुने के, हाम्रो जिउले केही प्रोड्युस गर्छ कि अब यो भाइरस मानौँ आयो भने, यो भाइरस हो भने हाम्रो बडीले केही प्रोड्युस गर्छ कि यसलाई मार्नलाई, यसलाई इङ्गल्फ गर्नलाई, यसलाई मार्नलाई हाम्रो बडीले केही प्रोड्युस गर्छ। This is antibody. यो हामी बाहिरबाट त दिँदैन, यो चाहिँ स्टिमुलेट गर्छ के, यसले इम्युन सिस्टम, भाइरसलाई मार्नुभन्दा पनि यसले इम्युन सिस्टमलाई स्टिमुलेट गर्छ है। ओके, अनि अब last question, which virus is responsible causing rabies?
Rabies
यो त सजिलो भयो, ऱ्याबिज भाइरस।
ऱ्याबिज भाइरस।
Virus.
यो तिमीहरूको बुककै क्वेसन थियो है सबै, पिजीमा लर्निङकै थियो सब।
Virus.
ल भाइरस सक्यो, ठिक छ। भाइरसमा कसैलाई केही कन्फ्युजन छ?
No, sir.
छैन।
No, sir.
Okay, पढाइ कति स्लो छ कि फास्ट छ, के छ, केही तिमीहरूलाई सजेसन? ठिक छ।
ठिक छ सर।
ल त्यसो भए अब हामी प्रोटोजोआ पढ्छौँ है, किङडम प्रोटोजोआ। सुन्पर्ख ल, किङडम प्रोटोजोआ म लेख्दै पढाउँदै जान्छु ल। यो प्रोटोजोआ के हो त खासमा, पहिला सबभन्दा पहिला यो बुझ। किङडम पाँचवटा किङडम क्लासिफिकेसनमा कसले गरेको थियो पाँचवटा kingdom classification?
R.H. Whittaker.
Yes, Whittaker.
Robert Whittaker.
Yes yes विटेकरले पाँच किङडम क्लासिफिकेसनमा यसलाई चाहिँ बाहिर ल्याएको थियो क्या एनिमल किङडमबाट। पहिला तिमीहरू नर्सरी एलकेजीहरू, सरी नर्सरी भन्दैछु, 2-3 क्लासमा पढायो होला, इन्भर्टिब्रेट्स भित्रै थियो कि protozoa,
Yes, sir. Yes, sir.
इन्भर्टिब्रेट्स भित्रै पढायो होला। तर योमा आरएच विटेकरले के गर्यो त, त्यसलाई इन्भर्टिब्रेटबाट बाहिर ल्यायो के। किन ल्यायो? योमा धेरै युनिक फिचर भेट्यो प्रोटोजोआमा। प्रोटोजोआमा धेरै युनिक फिचरहरू छ। अब त्यो के के हो त, के को कारणले यसलाई बाहिर ल्याउनु पर्यो, प्रोटोजोआलाई किङडममै किन छुट्याउनु पर्यो त? अब त्यो कुरा आज हामी पढ्छौँ है। अब प्रोटोजोआ के हो त खासमा? यो एउटा युनिसेलुलर हो के, युनिसेलुलर अर्ग्यानिजम हो। यसको जति पनि अर्ग्यानिजम छ सब युनिसेलुलर हो र यो युक्यारियोटिक हुन्छ के, युक्यारियोटिक हुन्छ है। र माइक्रोस्कोपिक, युनिसेलुलर हुने बित्तिकै माइक्रोस्कोपिक त भइ नै हाल्यो, माइक्रोस्कोपिक। यो सब साथसाथै लेख्दै गर के, नत्र म पिडिएफ हालेर पढाउँथेँ, तर लेखेर पढायो भने तिमीहरूले लेख्दै गर है साथसाथै सँगसँगै। ओके, युनिसेलुलर र युक्यारियोटिक हो। यो एउटा मात्र किङडम हो जुनमा युनिसेलुलर र युक्यारियोटिक पनि हुन्छ के। कुनै पनि फाइलम होस् या किङडम होस् र युनिसेलुलर युक्यारियोटिक हुँदैन के कुनै पनि। यो मात्र हो प्रोटोजोआ। सोधिन सक्छ, which of the following kingdom is unicellular and eukaryotic, protozoa है। जति पनि पोइन्ट लेख्छु सोध्ने पोइन्टहरू मात्र हुन्छ है। अनि यसलाई के भन्छ भने यो एक्वेटिक हुन्छ। हामी जब पढ्छौँ नि यो फाइलमहरू पनि, सबभन्दा पहिला यसको मेन फिचर्स र त्यसपछि यसको हेबिट्याट पढ्छौँ र यसको खाने हेबिट्याट पढ्छौँ र यसको के भन्छ फुड कसरी खान्छ र यसको रिप्रोडक्सन पढ्छौँ, क्लासिफिकेसन नर्मली सबैको पढ्दैनौँ, सुपरफिसियली क्लासिफिकेसन पनि पढ्छौँ सबैको है। र त्यसपछि यसको हजुर हजुर यसले के भयो भएन है। ल यसको क्लासिफिकेसन पढ्छौँ र यसको रिप्रोडक्सन नि हल्का हेर्छौँ हामी। ल अब यसमा हेबिट्याट के हो त? यसको habitat they are mostly aquatic, aquatic हुन्छ र कोही कोही फ्रेस वाटर नै हुन्छ है। फ्रेस वाटर मोस्टली चाहिँ तिमीहरूलाई अप्सनमा लाउनु पर्यो भने एक्वेटिकलाई चुज गर्नु है। अनि मोइस्ट इन्भाइरोमेन्टमा बस्छ क्या इन्भाइरोमेन्ट है। अब उनीहरूले के गर्छ त, होलोजोइक छ, मतलब सबै खाने के। हेट्रोट्रपिक छ, हेटेरोट्रपिक, हेटेरोट्रपिक के हो त? हेटेरोट्रपिक के हो?
सबै खाने।
खाना पकाउनु।
अरूको खाने, आफू नपकाउने, आफू अरूमा डिपेन्डेन्ट हुने, यस।
अरूमाथि डिपेन्डेन्ट हुनको लागि।
र होलोजोइक हो। होलोजोइक थाहा छ के हो?
Yes, sir. Having holes, having holes in their body.
के भन त? No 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 no, that's not a holozoic है। होलोजोइक के हो त भने जस्तै अब यो खाना छ है, मानव आँप छ भने, मानौँ है आँप खान्न फेरि यिनीहरूले, आँप छ भने हामी यसको के गर्छौँ, छिल्का हटाउँछौँ, भित्रको सिड हटाउँछौँ, त्यस्तो गर्दैन कि यिनीहरूले, सब खाइदिन्छ। छ भने सब लिइहाल्ने, सब भित्र गएर जाऊ, पच, जुन पच्यो पचे, पचेन भने निकालिदिने। This is holozoic. यिनीहरूले फेरि त्यो खान्छ भने होइन, आँप खान्छ भने होइन है, यिनीहरूले सानो सानो माइक्रो अर्ग्यानिजमहरूलाई खान्छ, माइक्रो त्योहरूलाई खान्छ, हाम्रो बडीको प्रोटिनहरू खान्छ है। यसले होलोजोइक हुन्छ है, सब कुरा खाने, जे हुन्छ सब लिइहाल्ने। अब यसको क्लासिफिकेसन के छ त? यसको क्लासिफिकेसन हामी पढ्ने भनेको, यो हटाउँछु एकछिन ल। क्लासिफिकेसन बेस्ड अन लोकोमोसन हो क्या हामीले पढेको, हामीले पढ्ने लोकोमोसनको आधारमा। लोकोमोसन भनेको हिँडायो। अब यो के कोले हिँड्छ? हिजो नि क्वेसन डिस्कस गर्दा प्लाज्मोडियमको थियो नै, पारामेसियमको थियो। पारामेसियम केले हिँड्छ त? सिलियाले। यो भित्र पाउँछ यो। अब यो हामी पढ्छौँ। यसको क्लासिफिकेसन के के हो त? धेरै क्लासिफिकेसन छ, तर हामीले पढ्ने धेरै कम छ। भित्र आउने हामी सबभन्दा पहिला पढ्छौँ राइजोफोरा। राइजोपोडा, जसलाई सार्कोडिना पनि भन्छ है, सार्कोडिना। यो क्लासिफिकेसनहरू एक्स्ट्रा इन्फर्मेसन भयो तिमीहरूको लागि। क्लासिफिकेसन चाहिँ मतलब गाह्रोमा सोध्यो भने यो क्लासिफिकेसनबाट सोध्छ, नत्र क्लासिफिकेसन नसोधिकन इक्जाम्पल दिन्छ र तिमीलाई लास्टमा कुन कुन सोध्छ सजिलोको लागि, कुन कुन गाह्रोको लागि सोध्छ म भनिदिन्छु है। ल अहिले चाहिँ पढ्दै सबले ध्यान देऊ। यो पढ्यो भने तिमीहरूलाई जब 11 12 या तिमीहरू सिटिभिटीको पनि गयो भने एचएहरूमा पनि यो पढाइ हुन्छ। एचए होस्, बिए पिसिएल होस्, फर्स्ट इयरमा पढाइ हुने यही हो। मास्टिगोफोरा, मास्टिगोफोरा हुन्छ, सिलिओफोरा, सिलियोफोरा, स्पोरोजोआ, स्पोरोजोआ। हामीले पढ्ने यति हो, चारवटा। अब सिलियो, अब यसले लोकोमोट के केले गर्छ त? अब जसको राइजोफोरा या सार्कोडिना जुन हामी भन्यौँ, यसले गर्ने भनेको सिडोपोडा अनुसारले के, सिडोपोडा, सिडोपोडा के हो त? सिडोपोडा भने सिडोपोडिया, यो फल्स फिट हो क्या, फल्स फिट। जुन एमोबा हुन्छ नि, केले लोकोमोट गर्छ र त्योभित्र के के पर्छ, यति हामी पढ्ने। एमोबा थाहा छ? एमोबा, एमोबाको बडी कस्तो हुन्छ?
Yes.
डिफाइन हुन्न नि, यस्तो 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 यस्तै हुन्छ नि। यो बडी के भन्छ, कन्ट्र्याक्ट गर्छ कि यसरी हिँड्छ, यसलाई कन्ट्र्याक्ट गर्छ, यसरी ल्याउँछ, फेरि यसरी आउँछ, फेरि यसलाई त्यो लम्ब्याउँदै जान्छ, यसलाई लम्ब्याउँछ, यसलाई घटाउँदै जान्छ, लम्ब्याउँदै यसरी यसरी गर्दै जान्छ क्या। सिडोपोडा फल्स फिट जस्तो हुन्छ, तर फिट छ त पुरै बडीलाई युज गरिरहेको छ यसले। This is a false feet, not a true feet है। त्यही भएर यसलाई फल्स फिट युज गर्छ सिडोपोडा। अब अझै मास्टिगोफोरा के हो त? मास्टिगोफोरा फ्लाजेला के, यसलाई फ्लाजेलाटा पनि भन्छ है। मास्टिगोफोरालाई फ्लाजेलाटा, फ्लाजेलाटा भनेपछि फ्लाजेला युज गर्छ यसले, फ्लाजेला। जिआरडियाहरू, यसको इक्जाम्पल, अब इक्जाम्पल नै लेखिदिन्छु ल साइड बाई साइड। यसको इक्जाम्पलहरू हजुर, कसलाई के भयो?
कितना बजे समय पातर
एमोइबा र इन्टा एमोइबा। भाइ कसको अनम्युट छ है, म्युट गर है। अब यसको भित्र के पर्छ त? इक्जाम्पल, यो तिम्रो जिआरडिया,
हाँ,
जिआरडिया र इग्लेना,
पैसा पातर होते हैं।
इग्लेना है। अब सिलोफोरा के हो त? सिलियाले गर्ने क्या, जसले लोकोमोसन सिलिया युज गर्छ है। सिआइएलआई सिलियोफोरा नामैमा छ, सिलिया युजले युज गर्छ। र स्पोरोजोआले के गर्छ? No locomotory organ, no locomotory organ. यसले अरूमा डिपेन्ड हुन्छ क्या लोकोमोसनको लागि। अब सिलिया, सिलियाले गर्ने हाम्रो इक्जाम्पलहरू हिजै भनेको थिएँ, पारामिसियम, यस
Paramecium.
पारासियम।
पारामिसियम, पारामेसियम है, नोट पारामेसियम, पारामेसियम।
पारामेसियम।
लोकोमोसन नभएकोहरू स्पोरोजोआ, प्लाज्मोडियम। प्लाज्मोडियमले के गराउँछ थाहा छ? प्लाज्मोडियम भाइभेक्सले यसले हामीलाई मलेरिया गराउँछ, मच्छरले गराउँछ भन्नाले पनि मच्छरको जिउमा यो हुन्छ र लामखुट्टेलाई के गर्दैन यसले, हामीलाई गर्छ प्लाज्मोडियम भाइभेक्स है।
मलेरिया गराउँछ। अब सोध्छ के के त तिमीहरूलाई यो क्लासिफिकेसन नसोधे पनि, यो अब भन्छ एमोइबा कुन क्लासमा पर्छ यो नसोधे पनि तिमीहरूलाई के सोध्न सक्छ त? एमोइबाले केले लोकोमोट गर्छ, जिआरडियाले केले लोकोमोट गर्छ, पारामेसियमले केले लोकोमोट गर्छ र प्लाज्मोडियमले केले लोकोमोसन गर्छ है, यति सोधिन सक्छ। बुझ्यो? कसलाई केही कन्फ्युजन छ?
No sir.
No है। अब हल्का पारामेसियमको के भन्छ रिप्रोडक्सनमा अब के छ त? रिप्रोडक्सन थ्रु, रिप्रोडक्सन भएको छैन, reproduction through reproduction by asexual or sexual हो क्या। यसले सेक्सुअल पनि रिप्रोडक्सन गराउँछ र एसेक्सुअल पनि गराउँछ क्या। अब तिमीहरूलाई एउटा डायग्राम मैले राखेको थिएँ खोजेर, यहाँ हेर, देखिरहेछ? सिलोफोरा बाहिर यस्तो यस्तो सिलिया हुन्छ कि, यो पारामेसियम हो है, पारामेसियम, यसको बारेमा नि पढ्नुपर्छ। पारामेसियम यस्तो हुन्छ, स्लिपर लाइक, चप्पल जस्तै छ नि, हेरिरहेछ। अनि अझै यो एमोइबा, एमोइबाको बडी हेर है यस्तो हुन्छ। योहरू सिडोपोडिया हो, सिडोपोडिया हेर, नाम लेखेको छ यहाँ सिडोपोडिया, सिडोपोडिया। र सिडोपोडियाले के भन्छ यो, अनि यसको पाउने कहाँ लेखेको थिएँ मैले? एक्वेटिक, फ्रेस वाटर र मोइस्ट इन्भाइरोमेन्ट अझै पनि हुन्छ कि, प्यारासाइटिक पनि हो यो, के प्यारासाइटिक, कुनै कुनै प्यारासाइटिक पनि हो। अब जस्तै यसले प्लाज्मोडियमले हामीलाई रोग लगायो, एमोइबाले रोग लगाउँदैन हामीलाई, इन्टाइमोइबाले रोग लगाउँछ फेरि, त्योहरू के भित्र पर्यो त? योहरू ह्युमेन बडीभित्र पाउँछ भनेपछि they are parasitic. यो प्यारासाइटिक भयो। एमोइबा is free living है, यहाँ लेखिदिन्छु म, Amoeba is free living, amoeba is free living. अझै इन्टाइमोइबा एन्ड प्लाज्मोडियम एन्ड होइन, कुन कुनले रोग लगाउँछ त्यो कुरा थाहा पाइराख्नु पर्यो है। प्लाज्मोडियम अझै and Giardia, Giardia are parasitic, are parasitic. ल यो मेन पोइन्ट भइहाल्यो तिमीहरूको। अब यति चाहिँ बुझ्नुपर्ने तिमीहरूलाई। अझै केही छ थाहा पाउनु पर्ने? हेट्रोट्रपिक भइहाल्यो, इन्जेस्ट फुड गर्छ। यसमा सेलवाल हुन्न, मेन कुरा। सेलवाल के केमा हुन्न? एनिमलमा पनि हुन्न र अझै योमा पनि हुँदैन के। Protozoa,
Protozoa.
protozoa doesn't have cell wall है, ठिक छ। यति हो योबाट बुझ्नुपर्ने। प्रोटोजोआबाट हामीले यो क्लासिफिकेसन बुझ्यौँ, यसको केले लोकोमोट गर्छ त्यो बुझ्यौँ, हेबिटेट, हेट्रोट्रप्स, यति हो।
क्लासिफिकेसन एकचोटि हजुर सर।
क्लासिफिकेसन एकचोटि अझै भनिदिउँ। हेर, यसलाई जेनरली हामीले चारवटा क्लासमा डिभाइड गरेका छौँ है। यसको म युज गर्छु ल, राइजोपोडा, जसलाई चाहिँ सार्कोडिना पनि भन्छ है, राइजोपोडा। तिमीहरूलाई नाम याद हुन्न अहिले, केही छैन, बढी प्रेसर नल्याऊ, याद गर्नु पर्दैन अहिले। राइजोपोडा सार्कोडिना, अनि यसको नाम अर्को नाम पनि हो कि सार्कोडिना है। मास्टिगोफोरा, यसको अर्को नाम फ्लाजेला, फ्लाजेलाटा, फ्लाजेलाटा नाममा फ्लाजेलाटा आइरहेछ, फ्लाजेला। अब अर्को छ सिलियोफोरा र स्पोरोजोआ। स्पोरोजोआ आयो नि, स्पोर, यसले चाहिँ लोकोमोट, कुनै लोकोमोसन अर्ग्यानै छैन यो, जुन हाम्रो भित्र आउँछ। प्लाज्मोडियम भाइभेक्स, हामीलाई रोग लाउने जुन प्लाज्मोडियम भाइभेक्स छ त्योसँग केही लोकोमोसन अर्ग्यान छैन है। अब सिडोपोडा, सरी राइजोपोडाभित्र, राइजोपोडा सिडोपोडिया, राइजोपोडाभित्र सिडोपोडिया छ है। सिडोपोडिया के केमा, सिडोपोडिया के केले युज गर्छ त लोकोमोसनको लागि? एमोइबा, इन्टायोमोइबा, दुईटा मात्र इक्जाम्पल, एमोइबा र इन्टायोमोइबा। अनि अर्को मास्टिगोफोरा, मास्टिगोफोराभित्र के के हो त? फ्लाजेलाटा युज गर्छ है। फ्लाजेला, फ्लाजेला थाहा छ?
कस्तो हुन्छ? योमा छ र इमेज स्पोरोजोआ छैन है। फ्लाजेलाटा कस्तो हुन्छ म देखाइदिन्छु। जिआरडियाको स्ट्रक्चर यस्तो हुन्छ, यस्तो हुन्छ, एउटा यसरी निस्किया हुन्छ कि धागो जस्तो। This is flagella. एउटै धागोले यसलाई चाहिँ लोकोमोसनमा हेल्प गर्छ के। अब अर्को के छ त? सिलिया। सिलियाभित्र के छ? पारामिसियम। सिलियाभित्र के पर्यो? पारामिसियम। पारामेसियम मात्र, पारामेसियम याद गर्नुपर्छ, सिलियाबाट लोकोमोट गर्ने। भेरिसेला पनि छ तर यसलाई मात्र याद गरेर पारामेसियम मात्र सोध्ने। प्लाज्मोडियम नो लोकोमोसन भयो। अझै केही भनिदिनु पर्ने छ? यति त छ। क्लासिफिकेसनभित्र बेस्ड अन लोकोमोसन छ है। फेरि लोकोमोसनको आधारमा केले लोकोमोट गर्छ त, यति कुरा बुझ्नुपर्ने हो क्लासिफिकेसनमा। प्रोटोजोआ सक्यो, they are fresh water, moist water, यो इम्पोर्टेन्ट कुरा भयो नै हाल्यो। के अझै एसेक्सुअली र सेक्सुअली रिप्रोडक्सनको भनिदिन्छु ल म। एसेक्सुअली के कसरी गर्छ भने अब मानौँ यो एमोइबा छ है, एमोइबा म बनाएँ यहाँ, सरी, ल यो एमोइबा छ। एसेक्सुअलको लागि के गर्छ भने यसले चाहिँ आफूलाई बाइनरी फिसन थाहा छ, दुईटामा डिभाइड हुनु, यो अनलिमिटेडबाट डिभाइड हुन्छ कि। अब यो डिभाइड भएर के भइदिन्छ त, यो एउटा थियो, यो यसरी डिभाइड हुँदै जान्छ, यसको इभेनली डिभाइड हुँदैन के, किनभने यो सिमेट्री छैन नि त, इक्वली डिभाइड हुँदैन, जसरी पनि डिभाइड हुन्छ। र यसले के भन्छ त, त्यही एउटा भयो, अर्को चाहिँ अर्को पनि यस्तै यस्तै आउँछ है। यो दुईवटामा डिभाइड भएर, सरी, यो दुईवटा बनाइहाल्छ कि रिप्रोडक्सनको लागि बाइनरी फ्युजन है। एसेक्सुअल डिभिजनको लागि के हुन्छ, दुईवटामा डिभाइड भयो, एउटा यहाँ हुन्छ एउटा यहाँ हुन्छ। तर यसमा के बुझ्नुपर्छ भने यो कहिले मर्दैन के। अब त्यत्तिकै लजिकली हेर्ने हो भने यो नयाँ भइदिन्छ, फेरि यो डिभाइड भयो, यो बच्चा बनिहाल्यो। यही अब कुनै प्यारेन्टमा छ त, पुरानो कुनै बडी छ, छैन, यो नयाँ बडी भइहाल्यो, फेरि पनि यो डिभाइड गर्न सक्छ। यहाँ एउटा बडी भयो, अर्को बडी यहाँ भयो, फेरि डिभाइड भइहाल्यो। तर यो बुढो कतै बाँकी बस्यो, यो के भन्छ, यो बुढो हुन थाल्छ होइन, लगभग 24 आवरमा डिभाइड गरिहाल्छ कि यिनीहरू, बढी टाइम लाउँदैनन्, यिनीहरूको लाइफ स्पान नै सानो हुन्छ। र ठुलो हुँदै गयो, यसको ज्यान यो यत्रो सानो छ, यो फेरि इन्क्रिज हुन्छ, ग्रोथ हुन्छ है, हल्का ग्रोथ हुन्छ अनि डिभाइड गरिहाल्छ यसले। भनेपछि यो मरो त लजिकली मरो यो एमोइबा कहिले पनि एमोइबा मरेन नि, नयाँ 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 बडी बनाउँदै गयो।
मरेन।
भेजिटेटिभ रिप्रोडक्सनको यसको इम्पोर्टेन्ट कुरा यही हो, यसले नयाँ नयाँ बडी बनाइहाल्छ आफै, लोजिकली मरेन। सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ त, यिनीहरूले पनि आफ्नो जेनेटिक मेटेरियल दुईवटा आउँछ। तिमीलाई प्लाज्मोडियमको कुरा गर्ने हो भने पारामेसियमको कुरा गरिदिन्छु है, पारामेसियम पढ्छौ पनि तिमीहरू। यसको स्लिपर लाइक यस्तो हुन्छ, यो पनि स्लिपर लाइक यस्तो हुन्छ, र यसको कन्ट्याक्टमा आउँछ र एउटा ट्युब जस्तो बनाउँछ र आफ्नो जेनेटिक मेटेरियल जुन हुन्छ नि एउटाले दिन्छ, अर्कोले राख्छ, अर्को डिसइन्टिग्रेट भइहाल्छ। अनि यसले पनि रिप्रोडक्सन गर्छ र डिभाइड हुँदै जान्छ क्या। यो पनि सेक्सुअल रिप्रोडक्सनमा पनि यिनीहरू यही गर्छ, मतलब डिभाइड हुन्छ यसरी, यो भित्र आयो, एउटा भित्र आयो, एउटा गइहाल्यो, बाँकी बसेन त्यो, एउटा भित्र आयो र यो पनि डिभाइड हुन्छ र यो एउटाले आठवटामा डिभाइड हुन्छ क्या, एउटाबाट सेक्सुअल रिप्रोडक्सन गरेर आठवटामा डिभाइड हुन्छ। यो कतिवटा हुन्छ त्यो इम्पोर्टेन्ट हो। बाइनरी फ्युजनबाट टोटल कतिवटा आउने हो? दुईटा, 2। र सेक्सुअलबाट कतिवटा आउने हो? म यहाँ लेखिदिन्छु ल, बाइनरीबाट दुईटा, सेक्सुअलबाट जेनरली आठवटा है। यो पनि डिभाइड हुन्छ र यो पनि अघि जस्तै के यो आठवटा टुक्रामा जस्तै भए जस्तै हुन्छ, तर पुरानो कोही बच्दैन। यो पनि लिभिङ सधैँ, कुनै पनि यो क्लास यो किङडमको मर्दैन है। ल अनि भइहाल्यो, यति कुरा बुझ्नुपर्ने थियो यसको। अब एउटा क्वेसन सोध्छु ल, जस्तै एउटा कप छ है, यो एउटा कप हो है, मानौँ यो कप छ, यो भित्र मानौँ एमोइबा छ, 50% मतलब आधी ग्लास भरेको छ, आधी ग्लास भरेको छ र एक मिनट, हरेक एक मिनटमा यिनीहरू सबैले एकैपल्ट डिभाइड गर्छ क्या, हरेक एक मिनटमा है, एक मिनटमा डिभाइड गर्छ र मलाई सुरुमा मैले थोरै राखेको थिएँ, थोरै राखेदेखि आधा पुगुन्जेलसम्म मलाई 5 मिनट लाग्यो, 5 मिनट लाग्यो है, मानौँ 5 मिनट लाग्यो भने अझै कति मिनट मलाई पर्खिनुपर्छ यो ग्लास फुल हुनलाई? अझै कति मिनट? क्वेसन बुझ्यो? क्वेसन बुझ्यौ? फेरि भनिदिनुपर्छ।
एकपल्ट अझै।
हेर है, मैले एउटा ग्लास लिएँ है, यो ग्लासमा मैले केही एमोबा राखेँ। ल, यो बाइनरी फ्युजनमा जाँदैछ, मैले भनिदिएँ तिमीलाई बाइनरी फिजनमा गइरहेछ। बाइनरी फिजन भनेको कति हो? एउटाले दुईटा डिभाइड हुन्छ, दुईटा दिन्छ। अब यो हरेक 1 मिनटमा डिभाइड हुन्छ है, हरेक 1 मिनटमा एउटा जुन छ त्यो दुईटा भइदिन्छ, दुईटा जुन छ चारवटा भइदिन्छ, अब चारवटाबाट कतिवटा हुन्छ? 8वटा हुन्छ। यसरी हुँदै हुँदै गइरहेछ र यसरी हुँदा हुँदै 5 मिनटमा के भयो त मेरो यो आधा भइहाल्यो के ग्लास, आधा फुल भइहाल्यो, 50% फुल भइहाल्यो, 50% त खाली छ अझै। अझै मलाई कति मिनट लाग्छ त यो अझै फुल हुनलाई?
एक मिनट।
यस, 1 मिनट। थाहा छ किन डबल भइरहेछ यहाँ?
आफूले डबल गरेर लिन्छ त पुरा क्लास भरिहाल्छ।
यस, यिनीहरूले डबल गरिहाल्छ, 1 मिनट लाग्छ त डिभाइड हुनलाई। कसैलाई कन्फ्युजन भयो यो क्वेसनमा?
No sir.
छैन।
यो म्याथमा नि सोधिरहने क्वेसन हो है। ल, अब हामी भोलि चाहिँ, आज चाहिँ नजाउँ, भोलि चाहिँ हामी एनिमल किङडमको क्लासिफिकेसन, एनिमल किङडमको क्लासिफिकेसन गर्दै त्यसको जेनरल फिचर्स पढ्छौँ क्या। अब जेनरल फिचर्समा केही जेनरल फिचर अहिले सुरु गरिदिउँ न, एउटा जेनरल फिचर म भनिदिन्छु आज, सिमेट्रीको कुरा भनिदिन्छु म तिमीहरूलाई। पछि पछि क्लासिफाई गर्नुभन्दा अगाडि म जेनरल फिचरहरू सबको पहिला डिस्कस गर्छौँ, जसमा चाहिँ सिमेट्रीको कुरा गर्ने, सिमेट्री र त्यसको बडी ट्रिप्लोब्लास्ट डिप्लोब्लास्ट हरूको कुरा गर्छौँ। त्यसपछि के भन्छ, बडी लेयर भन्छ त्यसलाई, सरी बडी लेयरको कुरा गर्ने। त्यसपछि यसको रिप्रोडक्सनको कुरा गरिदिन्छौँ। रिप्रोडक्सनको कुरा भन्नाले सुरुमै के के टाइपको रिप्रोडक्सन हुनसक्छ त्यो कुरा हामी पहिले नै डिस्कस गरिहाल्ने र यति पहिला नै पढ्छौँ। त्यो मध्ये म सिमेट्रीको हल्का भनिदिन्छु ल। सिमेट्रीमा के हुन्छ त, तिम्रो बडी जुन हुन्छ नि, सिमेट्री ठ्याक्क ठ्याक्क टुक्र्याउनु पर्यो कि। जस्तै यिनीहरूको बडी छ, ठ्याक्क आधामा टुक्र्याउन सकिन्छ त यिनीहरूको बडी? मैले यहाँ यसरी काटेँ भने यसलाई म यहाँ हेर है, यहाँ हेर, यहाँ मैले यसरी काटेँ भने ठ्याक्क आधामा टुक्रिन्छ त? टुक्रिँदैन नि। यिनीहरूको यो स्पेसमा के हुन्छ, यसलाई यो हल्का यस्तो छ, यो साइड यस्तो फुलेको छ, ठ्याक्क आधामा टुक्रियो? टुक्रिएन। यसरी काट्यो भने टुक्रिन्छ? टुक्रिँदैन। यो जसरी काटे पनि यो टुक्रिँदैन के। This is asymmetry. नटुक्रिनेहरू के भित्र आयो त? एसिमेट्री। सिमेट्रीको कुरा गरिरहेको छौँ हामी, सरी, सिमेट्री यो भित्र के भयो त? फर्स्टमा के भयो? एसिमेट्री। एसिमेट्री के भयो त? डिभाइड भएन, cannot be divided, cannot be divided है। अरू हुन्छ सिमेट्री, टिआर सिमेट्री। अब सिमेट्रीभित्र पनि धेरै अझै प्रकार हुन्छ, बाइलेटरल सिमेट्री, रेडियल सिमेट्री अझै हुन्छ। त्यो कुरा हामी भोलि डिस्कस गर्छौँ, आज यति नै भन्छु ल म, मेन काम छ। भोलि हामी पढ्छौँ एनिमल किङडम है। तिमीहरूको बुकमा नि छ हल्का हल्का जेनरल फिचर्सहरू पढेर आउनु। यो इजीमा लर्निङको बुक सबैसँग, सबैले हेरेको छ नि, कहाँ छ त्यो बुक?
Yes sir.
ल भोलि त्यो हेर्नु।
यो प्रोटोजोआको डिटेलमा छ र?
हजुर हजुर, नोट्समा छ कि my नोट्समा।
प्रोटोजोआको डिटेलमा छैन जस्तो लाग्यो।
केमा?
प्रोटोजोआको चाहिँ छैन जस्तो लाग्यो।
ए प्रोटोजोआ चाहिँ थिएन है, प्रोटोजोआ थिएन त्यो। अरू अरू त छ एनिमल किङडमहरूको, तर जेनरल जेनरल क्यारेक्टरिस्टिक्स मात्र छ, बडी लेयरहरूको त्योहरू छैन। हामी यहाँ डिस्कस गरि नै हाल्छौँ, उता उता हल्का हेरेर आउनु नि त पनि हुन्छ।
नोटहरू पठाउनुहुन्छ कि नै सर?
पठाइदिन्छौँ हामी, टेलिग्राममा आउँछ होइन तिमीहरूको नोट सबै?
म आज नयाँ जोइन भएको हो।
टेलिग्राम।
हजुर हजुर, आएको छैन नोटहरू?
सेल डिभिजनहरूको नोट आएको छ कि छैन?
टेलिग्राम खुल्दैन, कोडै आउँदैन, त्यसमा इस्यु आइरहेछ।
ए, वाट्सएपमा पठाइदिनु त, ग्रुपमै हालिदिन्छु ल म।
सर, यो इरेज
हुन्छ।
एउटा वाट्सएप ग्रुप बनाइदिनु।
नगरी पठाइदिनु ल।
हजुर।
एउटा वाट्सएप ग्रुप बनाएर अनि नोटहरू सेन्ड गरिदिनु होला।
हुन्छ हुन्छ, म दाइलाई भनिदिन्छु। हुन्छ हुन्छ, भइहाल्छ है। नयाँ स्टुडेन्ट हो तिमी?